न्याजल पोलिपका लक्षणहरू। पेसेन्टहरू जेनरली न्याजल पोलिप भएका पेसेन्टहरूको न्याजल डिस्चार्ज जुन चाहिँ सिँगान बगिराख्ने, यो सिँगान अगाडि मात्र होइन पछाडि पनि बग्ने गर्दछ, जसलाई चाहिँ पोस्ट न्याजल ड्रिप भनिन्छ। यो सिँगान सुरुमा त एकदम पातलो हुन्छ, पछि इन्फेक्टिभ भएको खण्डमा एकदम बाक्लो सिँगान पनि आउने गर्दछ। र पोस्ट न्याजल ड्रिप जुन चाहिँ नि पछाडि सिँगान गएर घाँटी पछाडि नाकको सिँगान नाक पछाडि हुँदै घाँटीमा आउँदाखेरि बिरामीलाई सधैँ घाँटी अप्ठ्यारो भइराख्ने, सधैँ खसखस भइराख्ने र खोकी लाग्ने पनि गर्दछ। र यसले गर्दाखेरि नाकमा मासु पलाउँदाखेरि के हुन्छ त भन्दाखेरि बिरामीलाई सधैँ सास फेर्न गाह्रो पनि हुनसक्छ, इभन धेरै नै मासु पलाएको छ भने नाके स्वर पनि हुनसक्छ। साथसाथै पेसेन्टलाई सास फेर्न गाह्रो, राति सुत्न गाह्रो, निन्द्रा नराम्रो, कन्सन्ट्रेसन राम्रो हुँदैन त्यस्तो बिरामीहरूमा। र धेरै नै मासु पलाएको खण्डमा ओल्फ्याक्ट्री क्लेफ्ट जुन चाहिँ नाकको माथिल्लो भागमा ओल्फ्याक्ट्री क्लेफ्ट हुन्छ, जसलाई त्यसमा पनि कम्प्रेसन हुन गएर स्मेल पावर नै घट्न जाने र कसैमा चाहिँ स्मेलै नहुने, जसले गर्दाखेरि आफ्नो खानाको स्वाद पनि थाहा नहुने, खानामा रुचि कम हुने पनि गर्दछ भने नाकको भेन्टिलेसन प्लस साइनसेसको भेन्टिलेसनमा नै न्याजल पोलिपले ब्लक हुने हुँदा पेसेन्टहरूलाई यो गाला वरिपरि दुख्ने, आँखाको बिचमा दुख्ने, आँखाको माथि निधारतिर दुख्ने र टाउको यो आँखा झर्ला जस्तो हुने यो समस्या पनि देखिन्छ।